नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिबाणी धिताल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। युवा विदेश पठाएर देशलाई वृद्धाश्रम हुन नदिने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा मन्त्री बस्नेतको दावी।
सार्वजनिक सरोकार र सवारी दुर्घटनाबारे भौतिक तथा यातायात मन्त्री ज्वालालाई सरोकारवाला समितिमा सोधपुछ। दुर्घटना न्यूनीकरणको प्रयास भइरहेको ज्वालाको जवाफ।
नागढुङ्गा–मुग्लिन सडक विस्तारको काम अत्यन्त न्यून, एक वर्षको अवधिमा 5% मात्रै काम सम्पन्न, 3 प्याकेजमा काम भइरहेको जानकारी।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारी तथा चिकित्सक पुनः आन्दोलित, प्रतिष्ठानको सेवा प्रभावित, उपकुलपतिको कार्यकक्षमा धरना यथावत।
र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मीद्वारा कोशी 9 विकेटले पराजित। टाइगर कप महिला भलिबलमा आर्मीलाई हराउँदै एपीएफ उपाधि नजिक।
प्राइम समाचार अब विस्तारमा। असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन युगाण्डा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल कतार पुगेका छन्। कतार एयरलाइन्सबाट उनी आज बिहान युगाण्डाका लागि प्रस्थान गरेका हुन्। सम्मेलन यही माघ 5 देखि 6 गतेसम्म गणतन्त्र युगाण्डाको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा प्रधानमन्त्रीकी पुत्री गंगा दाहाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारी सहभागी रहेका छन्। प्रधानमन्त्री दाहालले साझा विश्व समृद्धिका लागि गहन सहकार्य विषयको शिखर सम्मेलनमा शुक्रबार सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि उनी गणतन्त्र युगाण्डाका राष्ट्रपति जनरल योवेरी कागुटा मुसेभेनीले प्रतिनिधि मण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गरिएको राजकीय भोजमा समेत सहभागी हुनेछन्। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री दाहालले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री यही माघ 7 गते बिहान काठमाडौँ आइपुग्ने कार्यक्रम तय भएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले युवा विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छोड्ने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले देशलाई कुनै पनि हालतमा अल्पविकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताए।
राष्ट्रले जुन लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा गर्न विशेषतः सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्ने सवालमा तपाईहरूलाई मद्दत गर्न र तपाईहरूसँग सहकार्य गर्न सरकार प्रतिबद्ध छ र त्यसको निम्ति सहज वातावरण बनाउन पनि सरकार प्रतिबद्ध भएको जानकारी पनि म दिलाउन चाहन्छु।
मन्त्री श्रेष्ठले विदेश गएका युवाहरूलाई स्वदेशमा नै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढिरहेको बताए। विकासको प्रक्रियालाई नयाँ र तीव्रतासहित अहिले सरकारले काम गरिरहेको बताउँदै उनले सुशासन प्रभावकारी बनाउने र आर्थिक गतिविधि बनाउने काम भइरहेको बताए। उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सकिने वस्तुगत आधार तयार हुने उनले बताए।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपालको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर हुने उनले दावी गरे।
उपलब्धिपूर्ण रह्यो भनिरहँदा अब ऊर्जा क्षेत्रको भविष्य थप उज्यालो छ, थप सहज छ भन्ने कुरा पनि यसले एउटा सन्देश दिन्छ, सङ्केत गर्दछ सकारात्मक ढङ्गले।
मन्त्री बस्नेतले निजी क्षेत्र र सरकारको इच्छा शक्तिले आगामी 12 वर्षभित्रमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्न सक्ने बताए। बस्नेतले सरकार आगामी 12 वर्षमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्ने लक्ष्य अनुसार अघि बढिरहेको पनि जिकिर गरे। उनले पछिल्लो 1.5 वर्षको अवधिमा 1000 भन्दा बढी मेगावाट विद्युत उत्पादनको अवस्था सृजना भइरहेको बताए। मन्त्री बस्नेतले लगानी मैत्री वातावरण सृजना गरेर अघि बढ्न सके ऊर्जा क्षेत्रका समस्या समाधान हुने बताएका छन्। लगानीकर्तालाई थप लगानीका लागि सहज वातावरण बनाउनेतर्फ सरकार अग्रसर रहेको बताए।
भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले सडक दुर्घटना न्यूनीकरणको प्रयास भइरहेको बताएका छन्। संसदको राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री ज्वालाले दुर्घटना न्यूनीकरणको प्रयास भइरहेको बताएका हुन्।
कतिपय चाहिँ सामान्य खालका आयोजना पनि राष्ट्रिय गौरवका छन्। यो विभिन्न जे जे कारणले भए यसपटक चाहिँ सम्माननीय प्रधानमन्त्रीले पनि निर्देशन दिनुभएको छ र हामीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव सहितको टिम बनाएर राष्ट्रिय गौरवका आयोजनाहरूको पनि चाहिँ पुनर्मूल्याङ्कन गरौँ। राष्ट्रिय गौरवको हैसियत नभएका आयोजनाहरू राष्ट्रिय गौरवको आयोजनामा रहँदैनन् र अहिले चाहिँ आयोजना वर्गीकरणको एउटा चाहिँ मापदण्ड पनि हामीले पास गरिसकेका छौँ।
मन्त्री ज्वालाले चाडपर्वमा हुने दुर्घटनामा कमी आएको बताउँदै सडक दुर्घटना र सडक सुरक्षाको विषयमा सरकार गम्भीर भएको बताए। उनले सार्वजनिक सडक ऐन र सडक सुरक्षा ऐन एउटै हुनु हुँदैन भन्ने विषय उठेकाले एउटै ड्राफ्ट बनाएर अर्थ मन्त्रालय पठाइएको जानकारी दिए। उनले यसका लागि पूर्व सचिवको संयोजकत्वमा कार्यदल समेत बनाएको बताउँदै यो प्रतिवेदन त्यसै नथन्किने आश्वासन दिए। मन्त्री ज्वालाले व्यापारिक करिडोरको रूपमा उत्तर दक्षिण करिडोरलाई प्राथमिकतामा राखिएको बताउँदै संरक्षित क्षेत्रभित्र के गर्ने भन्ने एउटा कार्यविधि बनाइसकिएको जानकारी दिए। विकास पनि हुने र जनतालाई शास्ति नहुने विषयमा प्रधानमन्त्री पनि गम्भीर रहेको मन्त्री ज्वालाको भनाइ छ।
नागढुङ्गा–मुग्लिन सडक विस्तारको काम अत्यन्त न्यून देखिएको छ। विश्व बैंकको सहुलियतपूर्ण अनुदान ऋणमा भइरहेको उक्त सडक खण्ड विस्तारको काम एक वर्षमा 5% मात्रै भएको हो। एक वर्षमा 15% काम पूरा गर्ने लक्ष्य लिइएको भए पनि विभिन्न कारणले गर्दा 5% मात्र काम भएको नागढुङ्गा–मुग्लिन सडक आयोजना पश्चिम खण्डका इन्जिनियर कृष्ण आचार्यले जानकारी दिए। उक्त सडक विस्तारको कामका लागि निर्माण कम्पनी शर्मा ZICG डिसेम्बर 2022मा सम्झौता भएको थियो। उक्त सडक निर्माणको काम 3 प्याकेजमा चलिरहेको छ। उक्त सडक खण्डको मलेखुदेखि मुग्लिन खण्डको पुलको जग, नाली पर्खाल बनाउने काम र मोड सुधारको काम भइरहेको इन्जिनियर आचार्यले बताए।
सुरु भएको 6 महिना जति भयो, जसमा चाहिँ बर्सात पनि पर्यो, चाडबाडहरू पनि पर्न गएको कारणले करिब 6% जति भौतिक प्रगति भएको छ अहिलेसम्म र करिब 3 वर्षमा यो आयोजना सक्ने लक्ष्य रहेको छ।
उक्त सडक खण्डको पश्चिम खण्ड मलेखुदेखि मुग्लिनसम्म 39 किलोमिटर सडकको स्तरोन्नतिको काम भइरहेको छ। उक्त सडक 2 लेनको भनिए पनि हाल 7 मिटर मात्र रहेको कारण अब 9 मिटर बनाउन लागि हो। उक्त सडक खण्डको बजार क्षेत्रमा 4 लेन र उकालोमा ट्रकका लागि छुट्टै लेन बनाउन लागि छ।
सर्वोच्च अदालतमा जनप्रदर्शन तथा भिड नियन्त्रणका लागि घातक हतियारको प्रयोगमा प्रतिबन्ध लगाउन माग गर्दै दायर गरेको रिटमा पेशी आजलाई तोकिएको छ। ललितपुरको बालकुमारीमा दुई युवा र सर्लाहीको बरथवामा एक युवकको प्रहरीको गोलीबाट मृत्यु भएको प्रकरणलाई आधार बनाएर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा सर्वोच्चले आजका लागि पेशी तोकेको हो। अन्तर्राष्ट्रिय महासन्धिले पनि भिड नियन्त्रणमा घातक हतियारको प्रयोग र अत्याधिक बल प्रयोग दुवै निषेधित गरेको भन्दै त्यस्तो कार्यमा संलग्न सुरक्षा अधिकारीलाई समेत कारबाही गर्ने स्पष्ट व्यवस्था गरेको रिटमा उल्लेख छ।
नेपालको संविधानले पनि प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको भन्दै सम्मानपूर्वक बाँच्न पाउने मौलिक हकमा समेत राज्यले नै प्रहार गरिरहेको वरिष्ठ अधिवक्ता त्रिपाठीको दावी छ। उनले नागरिकको सबैभन्दा मूल्यवान जीवनको अधिकार भएको भन्दै त्यसैमा अन्य अधिकारहरू निश्रित हुने र राज्यलाई नागरिकको जीवन अपहरण गर्ने अधिकार नरहेको बताएका छन्। त्यही कारण लोकतन्त्रमा शान्तिपूर्ण प्रदर्शन गर्ने र सरकारका गलत क्रियाकलापको विरोध गर्ने अधिकार रहेको भन्दै त्यस्ता विरोध प्रदर्शनमा घातक हतियार र मेटल बुलेटको प्रयोगमा प्रतिबन्ध लगाउन उनले माग गरेका छन्। उनले भिड नियन्त्रणका लागि अत्याधिक बल प्रयोग एवं हिंसात्मक साधनको प्रयोगलाई वर्जित गर्न, भिड नियन्त्रणका लागि अहिंसात्मक तौर तरिकाबारे प्रदर्शन व्यवस्थापनका लागि खटिने प्रहरीलाई अनिवार्य प्रशिक्षण तथा गैरघातक हतियारको प्रयोग गर्दा पनि मानवाधिकारका आधारभूत मापदण्डहरूको प्रयोग सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। त्रिपाठीले निहत्था नागरिकमाथि घातक हतियार प्रयोग गर्न र प्रयोगको आदेश मार्फत जीवन अपहरणमा संलग्न जो कोहीलाई आपराधिक दायित्वसहित ज्यान सम्बन्धी कसुरमा अभियोजनको व्यवस्था गर्न माग गरेका छन्। उनले राष्ट्रसङ्घको कानून कार्यान्वयन गर्ने निकायद्वारा शक्तिको प्रयोग सम्बन्धमा आधारभूत सिद्धान्त 19 कार्यान्वयनका लागि आवश्यक बन्दोबस्तको आदेश पनि माग गरेका छन्। रिटमा घातक हतियारको प्रयोगमा प्रतिबन्धसँगै प्रहरीलाई आत्मसुरक्षाका लागि हेलमेट, सुरक्षा ज्याकेट एवं बुलेट प्रुफको निरन्तर आपूर्तिको पनि माग गरिएको छ। रिटमा नागरिकको जीवन रक्षाका अधिकार सुनिश्चित गर्न तत्काल घातक हतियार र अत्याधिक बल प्रयोगमा प्रतिबन्ध लगाउनका लागि अन्तरिम आदेश समेत माग गरिएको छ।
कैलालीको गोदावरी नगरपालिकाको प्रशासनिक भवन उद्घाटनको विषयलाई लिएर राजनैतिक दलहरूबीच विवाद भएको छ। एउटै भवन दुई पटक उद्घाटन गर्न लागि भन्दै एमाले विरोध गरेपछि विवाद चर्किएको हो। एमालेबाट निर्वाचित तत्कालीन मेयर हरिसिंह साउदले 14 चैत्र 2078मा उद्घाटन गरेको भवनको काङ्ग्रेसबाट निर्वाचित अहिलेका मेयर वीरेन्द्र भट्टले आज उद्घाटन कार्यक्रम राखेका छन्। प्रशासनिक भवन पुनः उद्घाटन गर्ने काम अलोकतान्त्रिक भएको भन्दै विरोधमा उत्रिएको एमाले भने नगरपालिका घेराउ गरेको छ। एमाले कुनै पनि हालतमा प्रशासनिक भवनको उद्घाटन गर्न नदिने अडान लिँदै नगरपालिका कार्यालय घेराउ गरेको हो।
राष्ट्रिय सभा निर्वाचनको मिति नजिकिँदै गर्दा सत्ता गठबन्धनमा तनाव बढ्दै गएको छ। राष्ट्रिय सभाको सीट बाँडफाँडमा कंग्रेस र माओवादीले एकलौटी गरेको भन्दै साना दलहरूले गठबन्धन छाड्ने सम्मको धम्की दिएका छन्।
सरकार सञ्चालन र राष्ट्रिय सभा निर्वाचनको सिट बाँडफाँडलाई लिएर सत्ता गठबन्धनभित्र हङ्गामा मचिएको छ। कङ्ग्रेस र माओवादी केन्द्रले एकलौटी गरेको भन्दै एकीकृत समाजवादीले सरकार नै छाड्ने धम्की दिएपछि गठबन्धन नै धरापमा पर्ने खतरा बढ्दै गएको छ। गठबन्धनको संस्कृति विपरीत कङ्ग्रेस र माओवादीले सरकार सञ्चालन र सिट बाँडफाँडमा एकलौटी गरेको भन्दै उसले चर्को असन्तुष्टि पोखेको छ। समाजवादीको सचिवालय बैठकमै नेताहरूले पेलिँदै जाने अवस्था आए अपमान सहेर सरकारमा बस्न नहुने आवाज उठाएका छन्। उनीहरू भन्छन्, गठबन्धनमा रहेका ठुला भनिएका कङ्ग्रेस र माओवादीमा जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति देखियो। यो सहेर सरकारमा बसिरहन नैतिकताले दिन्न।
भएका अवसरहरूको बाँडफाँड गर्दा ठुला दलले हामीलाई हेपे, अप्ठ्यारोमा पार्न खोजे, जबरजस्ती मिनिमाइज गरे भन्ने तर्क आम कार्यकर्ताबाट व्यापक रूपमा उठिरहेकै छ। यो पक्ष हो नै, किनकि बाँड्नुपर्ने अवसरहरूलाई ठिक ढङ्गले नबाँडेर पक्षपातपूर्ण ढङ्गले बाँड्यो भने अवसर जहाँ पनि त्यस्तो प्रश्न उठिहाल्छ। सरकार, गठबन्धनका अन्य दलहरू आफ्नो ठाउँमा ठिक ढङ्गले हिँड। नेकपा एकीकृत समाजवादी हुँदाहुँदै माओवादी र काङ्ग्रेस छुट्टै मिलेर अर्को उपगठबन्धन बनाउने, गठबन्धनभित्रको गुट निर्माण गर्ने, त्यसले निर्णय गर्ने र हामीलाई थोपर्न खोज्ने जुन प्रवृत्ति उहाँहरूको देखियो, यो कुरासँग हामी बिल्कुल असहमत छौँ र यस कुराको राम्रै राजनीतिक प्रतिवाद त्यहीँभित्र हुन्छ।
एकीकृत समाजवादीको गत सोमबार बसेको सचिवालय बैठकमा पार्टीका सम्मानित नेता झलनाथ खनाल, सङ्गठन विभाग प्रमुख जगन्नाथ खतिवडा लगायत अधिकांश नेताहरूले यस्तै अवस्था कायम रहे सरकारबाट बाहिरिनुपर्ने धारणा राखेका थिए। तर पार्टी अध्यक्ष माधव कुमार नेपालले भने तत्काल सरकारबाट बाहिरिँदा पार्टी कमजोर हुने र पार्टीले घाटा हुने भन्दै नेताहरूलाई सम्झाएका थिए। राष्ट्रिय सभामा एकीकृत समाजवादीले 3 सिट दाबी गरे पनि साबिक 2 सिट पाएको थियो। यसअघि स्वतन्त्र जितेको सिट समेत खोसिएपछि समाजवादी रुष्ट छ। यसै विषयलाई लिएर अहिले समाजवादीले सरकारबाट बाहिरिने धम्की दिँदै आइरहेको छ। प्रधानमन्त्री प्रचण्डले राम्रो काम गर्न नसक्ने मन्त्री फेर्ने बताइरहँदा समाजवादीले भने प्रधानमन्त्रीले नै काम गर्न नसकेको भन्दै आफ्नो नेताहरूको बचाउ गर्दै आइरहेको छ।
समग्र सरकार प्रभावकारी बन्न सकेन भने एउटा दुईटा मन्त्री मात्रै प्रभावकारी हुँदैन। हामी यहाँ सोधिरहेको हुन्छौँ, लगभग प्रत्येक बैठकमा सरकारमा गएका मन्त्रीहरूको कामबारे चर्चा भइरहेको हुन्छ। अब भौतिक योजना मन्त्रीले धेरै काम किन हुन सकेन भने अर्थ मन्त्रालयले बजेट निकासा गरेन, त्यसकारण गर्न सकिएन भन्ने उत्तर दिनुपर्ने परिस्थिति छ। जोडिएको छ अर्थ मन्त्रालयसँग, अर्थमन्त्री सायद प्रधानमन्त्रीसँग जोडिएको छ। यसको लिङ्केज त यसको अन्तिम केन्द्रबिन्दु भने त प्रधानमन्त्री स्वयं हो कार्यकारी। सिङ्गो मन्त्री परिषदको एकजना प्रधानमन्त्रीले जे चाहे त्यही निर्णय गर्छ हाम्रो मन्त्री परिषदले, त्यहाँभित्र अर्को बहस छलफलको गुन्जाइस त हुँदैन। त यस्तो बेलामा यी सबै कुराको जिम्मेवार प्रधानमन्त्री नै हो।
समाजवादी पार्टीभित्र मात्रै होइन, अहिले सत्ता गठबन्धनमा रहेका अन्य दलहरू महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा र उपेन्द्र यादवको जनता समाजवादी पार्टीभित्र पनि सरकारबारे तीव्र मतभेद देखिएको छ। ठूला दल कङ्ग्रेस र माओवादीले सम्मानजनक भागबण्डा नगरेको भन्दै गठबन्धनमा बसिरहने कि नरहने भन्ने बारे पार्टीभित्र बहस चलाउँदै आएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले त गठबन्धनको निर्णय विपरीत राष्ट्रिय सभामा उम्मेद्वार नै उठाएको छ। उसले पनि गठबन्धन सही दिशामा नहिँडेको निष्कर्ष निकालेको छ।
जुन ठुला ठुला पार्टीहरू छन् तिनीहरूले बुलडोजिङ गर्छ एउटा कुरा। त्यति मात्रै होइन, विगतमा एक वर्षमा के देख्यो भन्दाखेरि त्यहाँबाट सङ्ख्याको आधारमा बुलडोजिङ गर्न सकिएन भने विभिन्न मुद्दाहरू उचालेर बुलडोजिङ गरिरहेको छ। त्यो मुद्दाहरू, नेताहरूको मुद्दाहरू, पुराना फाइलहरू खोतल्न लाएर अनि मानेन भने है यो फाइल रेडी छ है पक्राउ पर्न सक्छ भनेर त्यस्तो खालको ब्ल्याकमेलिङ गरेको अवस्था छ। त्यो भएर त्यसरी पनि यो गठबन्धन अहिले टिकिराखेको अवस्था छ। खास जतिखेर पनि रेडी छ, त्यसको लागि कुनै ठुलो कुरा होइन, गठबन्धन छाड्नु पनि ठुलो कुरा होइन। यो मैले अहिले भनिराखेको पनि होइन।
राष्ट्रिय सभामा 2 सिट दाबी गरेको जसपा मधेसमा साबिक 1 सिट पाएकोमा सन्तुष्ट छैन भने सरकारले अपेक्षित रूपमा काम गर्न नसकेको उसले निष्कर्ष निकालेको छ। यस्तै राष्ट्रिय सभामा 1-1 सिट दाबी गरेको लोसपा, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले पनि भागबण्डाप्रति असन्तुष्टि जनाएका छन्। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रपतिबाट मनोनित हुने एक सिटमा आफ्नो दाबी रहने बताउँदै आएका छन्। एकातिर प्रधानमन्त्री स्वयंले सरकारको काम कारबाही प्रभावकारी हुन नसकेको बताइरहँदा गठबन्धनमै रहेका दलहरूले समेत सरकारको आलोचना गरिरहेको छ भने आफूहरूलाई सम्मानजनक व्यवहार र भागबण्डा नगरेको भन्दै सरकारबाटै बाहिरिने चेतावनी दिइरहेको छ।
विवादित व्यवसायी दीपक मल्होत्राको आईएमएस एयरपोर्ट सर्भिसले विमानस्थलमा मनोमानी गरिरहेको छ। सर्भिस विमानस्थलको आगमन कक्षमा सर्वसाधारण र व्यवसायीहरू अनावश्यक र अवैध रूपमा पैसा असुल्दै आइरहेका छन्। ठूला तस्करी प्रकरणमा पोलिएका मल्होत्राको कम्पनीले खुल्लम खुल्ला लुट धन्दा चलाउँदा समेत नियामक निकायको ध्यान जान सकेको छैन।
दैनिक हजारौंको भिड लाग्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक व्यापारीले वर्षौंदेखि लुटधन्दा मचाउँदै आएको भेटिएको छ। विमानस्थलको आगमन कक्षतर्फको संरचनामा विवादित व्यवसायी दीपक मल्होत्राको आइएमएस एयरपोर्ट सर्भिसले दिनहुँ लुटधन्दा चलाइरहेको छ। पार्किङदेखि वेटिङ रुमसम्ममा आइएमएसले मनोमानी ढङ्गले व्यवसायी र सर्वसाधारणसँग पैसा असुलिरहेको छ। विमानस्थल प्रशासनको मौनतामा आइएमएसले चलाएको लुटबाट सर्वसाधारणदेखि व्यवसायीसम्म आजित भएका छन्।
त्यो सामान यसरी झार्यो नि, त्यो झार्ने बित्तिकै 80 रुपियाँ लिने चाहिँ कारण चाहिँ के हो? एकचोटि तपाईँहरूले चाहिँ एकदम खुलाइदिनु पर्यो। अब हामीले त्यही
आइएमएसले विभिन्न शीर्षकमा अत्याधिक शुल्क असुल्दै आएको छ। विमानस्थल पुगेका व्यक्तिहरूले आफ्नो मान्छे भेट्दा समेत मल्होत्राको कम्पनी आइएमएसलाई पैसा बुझाउनु पर्छ। यो त्यही वेटिङ रुम हो जहाँबाट आइएमएसले एक भेटको 100 रुपियाँसम्म असुल्दै आएको छ। पार्किङमा पनि ट्याक्सी व्यवसायी र सर्वसाधारणसम्मलाई मार पर्ने गरी पैसा असुल गर्ने गरेको चालकहरूको गुनासो छ।
पार्किङ यति भनेको छ, प्राइभेटको नि उही छ, ट्याक्सीको नि उही छ, सबै गाडीको एउटै छ के। त्यो क्याटबडी त छुट्टाएको होला पक्कै।
यो नछुटाइकन हावा ताला त्यत्तिकै लिएको छ, सबै एकैतिर लिएको छ यो।
आइएमएसले प्रति घण्टा 100 रुपियाँ भन्दा बढी पार्किङ शुल्क लिने गरेको छ, जुन विमानस्थलसँग भएको सहमति र काठमाडौँ महानगरपालिकाको नियम विपरीत हो।
मोटरसाइकल, स्कुटर, रिक्सा आदिको चाहिँ प्रति घन्टा 40 रुपियाँ छ। त्यस्तै कार, जिप, टेम्पो, लिमोजिनको प्रति घन्टा 80 रुपियाँ छ। त्यस्तै हल्का सवारी साधन मिनी बस, माइक्रो बसको प्रति घन्टा 100, बस, ट्रक आदि घरौँ सवारी साधनको 150।
आइएमएस सर्भिस उनै विवादित व्यवसायी दीपक मल्होत्राको हो, जसको नाम 33 किलो सुन तस्करीदेखि 61 किलो सुन तस्करीसम्ममा मुछिएको थियो। दीपक मल्होत्राका पार्टनर विमल पोदार, जो 33 किलो सुन तस्करी प्रकरण र सनम साक्य हत्या प्रकरणमा पक्राउ परेका थिए, उनले नै मल्होत्रा सुन तस्करी र अवैध रूपमा मोबाइल, घडी र मदिराको कारोबारमा संलग्न रहेको भन्दै बयान दिएका थिए। मल्होत्रा तिनै व्यवसायी हुन् जसले विमानस्थलमा सीसी क्यामेरा उपलब्ध गराउनेदेखि फिट गर्ने सम्मको काम गरेका छन्। विमानस्थलभित्र छिरेका उनी विमानस्थलको पार्किङमा लुट मचाउँदै आएका छन्। मल्होत्राको कम्पनीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग भएको सम्झौता अनुसार भाडा समेत बुझाएको छैन। तर राजनीतिक पहुँचका कारण मल्होत्राको करतुत हालसम्म ढाकछोप भइरहेको छ, जसका कारण नागरिक भन्न बाध्य छन्, सार्वजनिक सम्पत्तिमा मनोमानी गर्न दिन राज्य शक्तिले नै सहयोग गरिरहेको छ।
अब यो त अब नितान्त एउटा सरकारी जमिनलाई चाहिँ एउटा प्राइभेट कम्पनीले लिजमा लिएर उसले मनोमानी ढङ्गले पैसा उठाएको भन्ने देखिन्छ, मलाई त्यही लाग्छ। एउटा प्राइभेट कम्पनीले सार्वजनिक जग्गा चाहिँ लिजमा लिएर उसको आफ्नो हिसाबले पैसा उठाउनु भनेको त यो त राम्रो होइन।
आइएमएस एयरपोर्ट सर्भिसले सर्वसाधारणलाई दुःख दिएर कमाउ धन्दा चलाइरहेको छ। आइएमएसका सीईओ लगायतका पदाधिकारीलाई भेट्न खोज्दा उनीहरू भेट्न मान्दैनन्।
आइएमएस एयरपोर्ट सर्भिसको अफिस हो यो। हामीले सर्वसाधारण व्यवसायीसँग सम्बन्धित विभिन्न प्रश्नहरू सोध्नको लागि हामी यहाँ विगत 8 घन्टादेखि फलोअपमा छौँ, तर यहाँका कोही पनि पदाधिकारी भेट्न चाहँदैन, मिडियासँग डराइरहेको अवस्था छ। आफ्नो कार्यालयमाथि, आफ्नो अफिसमाथि उठेको प्रश्नमा जवाफ दिन यो कार्यालयले खोजिरहेको छैन। यसले कहीँ न कहीँ शङ्का गर्ने ठाउँ पक्कै उब्जिएको छ।
विमानस्थल यात्रुहरूको आवत जावतको लागि हुनुपर्छ। विमानस्थलमा खटिने हरेक निकाय यात्रुको सहजता र देशको सुरक्षाको लागि मध्यस्थकर्ता हुनुपर्छ। तर विमानस्थलभित्रको केही जग्गा भाडा लिएको आधारमा आइएमएसले खुल्लम खुल्ला ब्रह्म लुट चलाइरहेको छ। तर विमानस्थलमा हुने हरेक अनियमिततालाई सुधार्ने बताएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको ध्यान आइएमएस एयरपोर्ट सर्भिसको लुट धन्दामा पुग्न सकेको छैन।
दिनरात नभनी जनताले कमाएको अर्बौं रुपैयाँ सहकारीले डुबाएपछि नागरिकहरू सडकमा पुग्ने अवस्था आएको छ। कतिपय सहकारी सञ्चालक बेपत्ता हुँदा पीडितहरू झन अन्यलमा परेका छन्।
सहकारीमा विश्वास गरेर बचत गरेको पैसा सञ्चालकले हिनामिना गरेर फरार भएपछि बचतकर्ताहरूको बिचल्ली भएको छ, घरबार गुमेको छ अनि उठीबास भएको छ। परिश्रम गरेर पसिनाको कमाई सुरक्षित राख्नका लागि सहकारीको विश्वास गरेका पीडित अहिले रित्तो हात छन्। उनीहरूको आँखामा आँसु छ, तर बचत फिर्ता नगरेर फरार भएका सहकारी सञ्चालकलाई कानुनी दायरामा ल्याएर बचतकर्तालाई न्याय दिन भने सरकार चुकेको छ। यहाँ प्रश्नहरू उठेका छन्, के कारणले सहकारी सञ्चालकहरू धमाधम फरार भइरहेका छन्? सहकारी समस्याको समाधान के हो? के गरिरहेको छ नियमनकारी निकाय? सहकारीलाई नियमन गर्नका लागि कुनै निकाय नभएको पनि होइन। नियमनकारी निकाय नै कैयौं बचतकर्ता लुटिरहेको दृश्य टुलु टुलु हेरेर बस्दा यो समस्या झन विकराल बन्दै गएको हो।
कतिपय कुराहरू उहाँहरूले ऐन कानुनले गरेका व्यवस्थाहरूको कार्यान्वयनको कुरा उठाउनुहुन्छ, त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ। कार्यान्वयनमा ऐनले कानुनले परिकल्पना गरेका संस्थागत व्यवस्थाहरूको हामी कार्यान्वयन गर्छौँ भन्ने हामी भन्छौँ। र कतिपयले बचतकर्ताको बचत रकम चाहिँ अलिक किन नियतै खराब गरेर चाहिँ बचतकर्ताको बचत रकम पनि दुरुपयोग गरेको, अपचलन गरेको जस्तो पनि हामी पाउँछौँ।
सहकारीलाई नियमन गर्नका लागि सहकारी विभाग छ। विभागमा दैनिक कैयौं सहकारी पीडितका उजुरी पनि आउँछन्, तर विभागलाई पनि कुनै वास्ता छैन। विभाग केवल औपचारिकता पूरा गर्छ, पीडितलाई न्याय दिन सक्दैन। यसरी नियमनकारी निकाय नै कानमा तेल हालेर बस्न थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले तत्काल सहकारी सम्बन्धी समस्या समाधान गर्न निर्देशन दिएका छन्।
अहिले पनि अझैसम्म पनि त्यसपछि हामीले अर्को फेरि एउटा ताकेताको रूपमा अर्को सूचना पनि गऱ्यौँ र अहिलेसम्म हामीले अपेक्षा गरे अनुसार हामीले माग गरेका विवरणहरू पनि प्राप्त नभएको अवस्था छ। केही सहकारी सङ्घ संस्थाहरूले त्यो विवरण बुझाएको अवस्था छ र केही सहकारी संस्थाहरूबाट आउने क्रम पनि छ। अब हेरौँ, धेरै दिन बाँकी छैन। मलाई लाग्छ हामीले तोकिएको म्यादभित्र सबैले त्यो चाहिँ हामीले मागेको विवरण बुझाउनुहुन्छ भन्ने म आशावादी छु।
सहकारी समस्यालाई समाधान गर्नका लागि बनेको कार्यदलको प्रतिवेदनमा सहकारी संस्थाहरूले 2079 मङ्सिर मसान्तभित्र सबै आय व्ययको विवरण बुझाइसक्नुपर्ने उल्लेख गरिएको छ। साथै चैत्र मसान्तभित्र बचतकर्ताले चाहेको खण्डमा सबै पैसा फिर्ता दिनुपर्ने उल्लेख छ। तर प्रतिवेदनमा उल्लेख भए बमोजिम अहिलेसम्म सञ्चालकहरूले आय व्ययको विवरण नै नबुझाएपछि सहकारी विभागले म्याद थप गरेको छ। यसरी सूचना जारी गरेर ठाडो धम्की दिने विभागले काम भने नगर्दा कैयौं बचतकर्ताहरू मारमा परेका छन्।
धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी पुनः आन्दोलित भएपछि प्रतिष्ठानको सेवा प्रभावित भएको छ। वृत्ति विकासको माग गर्दै आएका कर्मचारीले 4 दिन यता उपकुलपतिको कार्यकक्ष अगाडि धरना र सभा गर्दै आएका छन्। चिकित्सक तथा कर्मचारीको आन्दोलनका कारण उपचारका लागि आउने दैनिक सयौं बिरामी सेवाबाट वञ्चित भएका छन्। चिकित्सकहरूको 6.5 वर्षदेखि र कर्मचारीहरूको 16 वर्षदेखि बढुवा वृत्ति विकास नभएको विषयमा प्रतिष्ठानका अघिल्ला कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माले 2079 पुसदेखि बढुवा प्रक्रिया सुरु गरेका थिए। वृत्ति विकासको प्रक्रिया जारी रहेकै बेला गत असारमा कामो उपकुलपति शर्माको ठाउँमा डाक्टर प्रहलाद कार्की नियुक्त भए। उनी आए लगतै अघिल्लो कामुले गरेका बढुवा प्रक्रियामा अवरोध सृजना मात्रै गरेनन्, लोकसेवा आयोगको निर्देशन मानेरै अन्तर्वार्ता लगायतका काम रोकिदिए। कामुको निर्णय विरुद्ध त्यस यता प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी निरन्तर आन्दोलित हुँदै आएका छन्। आन्दोलित चिकित्सक तथा कर्मचारीले बहुसंख्यामा चिकित्सक दरबन्दी खाली रहेको, 2 वर्ष यता 50 भन्दा बढी दक्ष चिकित्सकले प्रतिष्ठान छोडेको, बढुवा नगरेको तथा विभिन्न विभागमा प्रोफेसर तहका चिकित्सक अभाव भएको, प्रतिष्ठानको पठन पाठनमा असर परेको भन्दै स्वास्थ्य मन्त्री मोहन बस्नेतको ध्यानाकर्षण समेत गराएका थिए। आन्दोलनकारी चिकित्सकले शिक्षक कर्मचारीको बढुवा 2055कै नियमावलीको आधारमा हुनुपर्ने माग पनि अघि सारेका छन्। सहमति अनुसार पुसमा पनि बढुवा प्रक्रिया नभएपछि चिकित्सक र कर्मचारीले पुनः आन्दोलन सुरु गरेका हुन्। पूर्वकै ठूलो अस्पतालको रूपमा रहेको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले आकस्मिक बाहेकका सबै सेवा ठप्प रहेका छन्। ओपीडी ठप्प हुँदा करिब 60,000 बिरामी उपचारबाट वञ्चित भएका छन्। दैनिक 80 जना भन्दा बढीको शल्यक्रिया हुने प्रतिष्ठानमा करिब 1000 जनाको रुटिन अपरेसन अनिश्चितकालका लागि स्थगन समेत भएको छ। उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रतिष्ठानका चिकित्सक र कर्मचारीका माग सम्बोधन गर्न नसकेको र सिंगो अस्पताललाई बन्दी झैँ बनाएको भन्दै तालाबन्दी समेत गरेका थिए।
कपिलवस्तुको ऐतिहासिक पुरातात्विक स्थल कपिलवस्तुको सगरहवामा राष्ट्रिय मूर्तिकला कार्यशाला 2080 सञ्चालन भएको छ। कार्यशालाबाट तयार भएका मूर्तिहरूले सगरहवाको ऐतिहासिक र पुरातात्विक महत्व उजागरसँगै पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याउने आयोगले विश्वास लिएको छ।
कपिलवस्तुको सगरहवा राष्ट्रिय मूर्तिकला कार्यशाला 2080 सञ्चालन भएको छ। लुम्बिनी विकास कोष मुख्य आयोजक कपिलवस्तु नगरपालिका, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान काठमाडौँ, पर्यटन डिभिजन कार्यालय लुम्बिनी प्रदेश सहित स्थानीय सङ्घ संस्थाहरूको आयोजनामा कार्यशाला सुरु भएको हो। कार्यशालामा कपिलवस्तु र रूपन्देहीबाट ल्याइएका 22वटा ढुङ्गाबाट 15वटा मूर्ति बनाइने भएको छ। शाक्य गणराज्यको उत्थान र पथको झल्को दिने गरी नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका 30 जना मूर्तिकारले ढुङ्गामा मूर्ति कुद्नेछन्।
कोसल नरेश विडुडभले तत्कालीन शाक्य राजा महानव शाक्यमाथि आक्रमण गरेको बेलाको र बक्र मखतियाको विवाहको कथालाई चित्रण गर्ने गरी मूर्ति तयार पार्ने आयोजकको भनाइ छ। हजारौं शाक्यहरूको वध गरिएको स्थान सगरहवाको पुरातात्विक महत्त्वलाई झल्काउने गरी मूर्ति निर्माण गर्न कार्यशाला सञ्चालन भएको कार्यशाला निर्देशक समितिका संयोजक समेत रहेका लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले जानकारी दिए।
हामी लुम्बिनी विकास कोष, कपिलवस्तु नगरपालिका पर्यटन डिभिजन कार्यालय लगायत विभिन्न सङ्घ संस्थाहरूको, यसमा ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँको संयोजन सहयोग पनि रहेको छ। यो विभिन्न संस्थाहरूको सह आयोजनामा पर्यटकीय हिसाबले यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यले लुम्बिनी विकास कोषले स्थानीय जनताहरूको पनि सहकार्यमा यसलाई चाहिँ सम्पन्न गर्न गइरहेको छ।
शाक्यमुनि बुद्धको जीवनको उत्तरार्धतिर कोसल राज्यका राजा विडुडभले आफू बाबु प्रुनजितलाई झुक्क्याएर शाक्यपुत्री भनी दासी पुत्रीसँग विवाह गरिदिएको र प्रतिशोधवश कपिलवस्तु राज्यका हजारौं शाक्यहरूको सामूहिक वध गरेको स्थानका रूपमा सगरहवालाई चिनिन्छ।
यहाँ चाहिँ शाक्य सेनाहरूको यो वध गरिएको स्थलको रूपमा लिइन्छ यसलाई। र विशेष गरी यो चाहिँ त्यतिखेर शाक्यहरूले प्रसेनजितलाई झुक्क्याएर दासी पुत्री विवाह गरिदिएको कारणले कौशल नरेश विरूढकले यहाँ चाहिँ त्यहाँबाट कौशलबाट यहाँ आएर अनि यहाँ भएका शाक्यहरू सबै शाक्यहरूलाई मारेको भन्ने कुराहरूको सन्दर्भमा विभिन्न बौद्ध साहित्यहरूमा उल्लेख गरिएको छ। र यो चाहिँ विशेष गरी शाक्यहरूको पितृमोक्ष स्थलको रूपमा पनि यो रहेको छ।
सगरहवा तालको पश्चिम र दक्षिण भागमा शाक्यहरूले आफ्नो वंशको नरसंहार भएपछि उनीहरूको सम्झनामा सयौं स्तूपहरूको निर्माण गरेको चिनिया यात्री हुयन साङको सन् 636 को यात्रा वृत्तान्तमा उल्लेख गरिएको छ। सन् 1897मा डाक्टर फुरहरद्वारा गरिएको उत्खनन तथा अन्वेषणमा शाक्य सेनाहरूको सम्झनामा 17वटा निर्माण गरिएका ठूलो वर्गाकार स्तूपहरू र धेरै संख्यामा साना स्तूप भेटिएको थियो। स्तूपभित्र हड्डी, सुन, चाँदी, क्रिस्टल तथा रुबी जस्ता सामग्री प्राप्त भएका थिए। पुस 23 गतेबाट सुरु भई माघ 8 गतेसम्म 15 दिनसम्म चल्ने कार्यशालामा 15 जना राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्याति प्राप्त मूर्तिकार तथा 15 जना सहयोगी मूर्तिकार गरी 30 जना मूर्तिकारको सहभागिता रहेको छ। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट।
काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नृपेश बादे घुस लिएको आरोपमा पक्राउ परेका छन्। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बुधबार राति भक्तपुरको गट्ठाघरबाट पक्राउ गरेको हो। घरबाट सिफारिस गर्ने प्रयोजनका लागि 15 लाख रुपैयाँ घुस लिइसकेको अवस्थामा वडाध्यक्ष बादेलाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। 15 लाख रुपैयाँ सहित स्रोत नखुलेको 10,000 जापानिज ऐन 100 अमेरिकी डलर, होन्डाई i10 car र कार चालक पदम बहादुर प्रधानलाई समेत नियन्त्रणमा लिएको अख्तियारले विज्ञप्ति मार्फत जानकारी गराएको छ। बादे नेपाली काङ्ग्रेसबाट वडाध्यक्ष निर्वाचित भएका थिए। उनी नेविसंघ काभ्रेका पूर्व अध्यक्ष समेत रहेका थिए। कार चालक प्रधान सिन्धुपाल्चोक 12 विषयका हुन्। उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान थालिएको छ। स्पिनर साहब आलम र कुशल मल्लको उत्कृष्ट प्रदर्शनमा त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेशलाई 9 विकेटले हराएको छ। जितका लागि 89 रनको सामान्य लक्ष्य पछ्याएको आर्मीले 9.5 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। आर्मीको जितमा कुशल मल्ल 7 बलमा 4 चौका र 1 छक्का सहित 22 रनमा not out रहे। त्यस्तै सन्तोष कार्की 27 बलमा 6 चौका र 1 छक्का सहित 32 रनमा not out रहे। ओपनर इमरान शेख 25 बलमा 5 चौका र 1 छक्का सहित 32 रन बनाउन सफल रहे। कोशीका सुजन थपलियाले 1 विकेट लिए। त्यसअघि मोलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशी 24.4 ओभरमा 88 रनमा अल आउट भएको थियो। कोशीका कप्तान अंकित सुवेदीले 37 बलमा 9 चौका सहित सर्वाधिक 41 रन बनाए। कोशीका 10 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 5 खेलाडीले खाता खोल्न सकेनन्। ओपनर फिरदोस अन्सारी तेस्रो बलमै सोमपाल कामीको बलमा क्याच आउट भएका थिए। समीर कार्कीलाई विवेक यादवले 6 रनमा बोल्ड गरेपछि 24-2 को अवस्थामा पुगेको थियो। तेस्रो विकेटका लागि अंकित र सुजन थपलियाले 46 रनको साझेदारी गरेपछि कोशी एक समय 12.1 ओभरमा 70-2 को अवस्थामा रहेको थियो। बाँकी 18 रन जोड्न 8 विकेट गुमाएपछि कोशी 88 रनमा अल आउट भयो। आर्मीका साहब आलमले 6.4 ओभरमा 3 मेडन सहित 14 रन खर्चेर 6 विकेट लिए। कुशल मल्लले 5 ओभरमा 3 मेडन सहित 2 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामी र विवेक यादवले 1-1 विकेट लिए। आर्मी अघिल्लो दिन मोलपानीमा बागमतीसँग 3 विकेटले स्तब्ध भएको थियो। आर्मीले पहिलो खेलमा मध्य प्रदेशलाई 126 रनले हराएको थियो। कोशीको यो लगातार चौथो हार हो।
डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बलको एपीएफ क्लब चौथो संस्करणको टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ उपाधि नजिक पुगेको छ। आज भएको पहिलो सेमिफाइनलमा नेपाल आर्मीको त्रिभुवन क्लबलाई 3-2 को सेटमा पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। एपीएफले पहिलो दुई सेट 19-25 र 20-25ले नेपाल आर्मीलाई सुम्पिए पनि पछिल्ला तीन सेट 25-13, 25-16 र 15-13ले हात पार्दै उपाधि नजिक पुगेको हो। उपाधिका लागि एपीएफले न्यू डायमन्ड र नेपाल पुलिस क्लब बीचको विजेतासँग खेल्नेछ। प्रतियोगितामा महिला तथा पुरुषतर्फ उपाधि विजेता टिमले ट्रफी, मेडल तथा प्रमाणपत्र सहित समान 5,55,555 र उपविजेता टिमले समान नगद रु 2,55,555 तथा तेस्रो हुने टिमले 1,25,555 प्राप्त गर्नेछन्। उत्कृष्ट महिला तथा पुरुष खेलाडीहरूले जनही नगद 25-25 हजार र अन्य विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले 15-15 हजार बराबरको गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन्।
भोजपुरको टेम्के मैयोङ गाउँपालिकामा पाँचौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। गाउँपालिकाले खेल क्षेत्रको विकाससँगै गाउँ स्तरबाट दक्ष खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ प्रतियोगिता सञ्चालन गरेको हो। प्रतियोगितामा गाउँपालिकाका 9वटा माध्यमिक विद्यालयको सहभागिता रहेको छ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगिता सञ्चालनका लागि 5 लाख लागत लाग्ने गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा खेल क्षेत्रको विकाससँगै युवा बालबालिकाहरूको शारीरिक तथा मानसिक विकासका लागि प्रतियोगिता सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ।
समाजमा एउटा राम्रो कर्म गर्ने खालको कार्यक्रमहरू यो खेलकुद सन्देशहरू यो खेलकुद मार्फत दिनुपर्छ। खेलकुदलाई पर्यटनसँग जोडेर युवाहरूलाई अगाडि बढाएर जो प्रतिभावान खेलको खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई भोलि आफ्नो भविष्यको सुनिश्चितता सँगसँगै हामी पर्यटनसँग जोडेर लानुपर्छ भनेर अबको दिनमा अलिअलि कार्यक्रमहरू अगाडि बढाउन खोजिएको छ।
गाउँपालिकाको शैक्षिक सुधारका लागि अतिरिक्त क्रियाकलापसँगै शिक्षण सिकाई क्रियाकलापलाई गुणस्तरीय बनाउन विद्यालयहरूलाई प्रोत्साहन कार्यक्रम सञ्चालन गर्दै आएको गाउँपालिकाको भनाइ छ। प्रतियोगितामा उत्कृष्ट बन्ने विद्यालयले जिल्लामा सञ्चालन हुने प्रतियोगितामा सहभागिता जनाउन पाउने गाउँपालिकाका शिक्षा शाखाले जनाएको छ। प्रतियोगितामा भलिबल, रिले दौड लगायतका खेलकुद कार्यक्रम रहेको गाउँपालिकाले जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। युवा विदेश पठाएर देशलाई वृद्धाश्रम हुन नदिने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा मन्त्री बस्नेतको दावी।
सार्वजनिक सरोकार र सवारी दुर्घटनाबारे भौतिक तथा यातायात मन्त्री ज्वालालाई सरोकार समितिमा सोधपुछ, दुर्घटना न्यूनीकरणको प्रयास भइरहेको ज्वालाको जवाफ।
नागढुङ्गा–मुग्लिन सडक विस्तारको काम अत्यन्त न्यून। एक वर्षको अवधिमा 5% मात्र काम सम्पन्न। 3 प्याकेजमा काम भइरहेको जानकारी।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी पुनः आन्दोलित, प्रतिष्ठानको सेवा प्रभावित, उपकुलपतिको कार्यकक्षमा धरना यथावत।
र प्रधानमन्त्री कप क्रिकेटमा त्रिभुवन आर्मीद्वारा कोशी प्रदेश 9 विकेटले पराजित। टाइगर कप महिला भलिबलमा आर्मीलाई हराउँदै एपीएफ उपाधि।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।